अब योग्यता र क्षमता त्यो व्यक्तिमै छैन भने मान्छे मात्रै राखेर नेता हुने होइन। अहिले लडिरहेको व्यक्तिहरू त सबै हामीले चाखेका व्यक्तिहरू हुन्। दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो। ओलीले अहिले जुन प्रकारको भूमिका निभाइरहेछ, एउटा पार्टीको अध्यक्ष भएर, एउटा देशको प्रधानमन्त्री भएर जुन प्रकारको भूमिका त्यो सबैले निभाउन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। स्वाहा यो 7 सालदेखिको आज तक जो भयो अब होला फेरि परिवर्तन भने जस्तो लाग्दैन।
उपलब्धि
त्यही 7 सालदेखिको आज तक भएको त्यही पात फेरे जस्तो मन्त्री फेर्ने, पात फेरे जस्तो सब गर्ने, देशको विकास कहिले नहुने, जनताको समस्या निवारण कहिले नहुने, त्यही इतिहास दोहोरिएला जस्तो छ। अब मान्छेमा योग्यता भएर के गर्नु, काम गर्नै नदिएपछि। प्रचण्डजी डराएको त होइन, डराउने भए त रक्तक्रान्तिमै लाग्ने थिएन होला। त्यो माधवजीहरूले चढाएर चढेको मात्रै हो, नभए प्रचण्डजीलाई माधवजीहरूले नचढाएको भए त्यसरी केपी ओलीसँग विद्रोह गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। अलि मलुवाई खालका हुन्। अहिले त प्रचण्डजी एक्लै सरकार ढाल्नै सक्दैन।
समर्थन फिर्ता लिन
बहुमतमा भए त अविश्वासको प्रस्तावै ल्याउन सक्दैन। अविश्वासको प्रस्ताव नल्याइकन ओलीलाई हटाउनै सक्दैन। दुइटै ग्रुपका जो कार्यकर्ताहरू छन् तिनले चाहिँ र अब हामी लड्नु हुँदैन, एक भएर जानुपर्छ भनेर भनेका छन्। सब ओलीले गरेको गलत गर्यो, नियमभित्र बसेन, विधानभित्र बसेन भन्छ। ओली स्वयं अध्यक्ष, माधव नेपाललाई हराउने महाधिवेशनबाट चुनेको अध्यक्ष, फेरि अर्को महासचिव पनि त्यही महाअधिवेशनले चुनेको ओलीतिर छ भने यी दुईटाले गरेको कारबाही चाहिँ र गलत हुने। माधव नेपालसँग केही छैन, खालि बहुमत छ, तिनले चाहिँ जे भने पनि सही हुने, मेरो चाहिँ समझमा आएको छैन यो के हो। उसले जति जे गरे तापनि, जस्तै रिस उठे तापनि 5 वर्ष काम गर्नु दिनु पर्थ्यो। दल बलियो बनाउनुको लागि पनि, पार्टीको एउटा इज्जतको लागि पनि, इतिहासको लागि पनि माधव नेपालले ओलीलाई काम गर्नु दिनु पर्थ्यो। यति त्याग गरेको, यति जेल पसेको, यति भनेर के गर्नु? ऊ अहिले सबै त्यो सारा तपस्या स्वाहा भइरहेछ एक दुसरामा लडेर। राजनीतिमा के को नैतिकता? जे गर्दाखेरि राजनीति सफल भयो त्यही नैतिकता हो। केपी ओलीले केही न केही राम्रो गरेको छ। मिलेर जाने भने उसकै इतिहास बढ्थ्यो, उसकै दलको एमालेकै इतिहास बन्थ्यो कि फल्ना ठाउँको एमाले यस्तो, कम्युनिस्ट पार्टीले यस्तो काम गरे भनेर। 7 सालदेखिको कब्जा जमाएर बसेको काङ्ग्रेसलाई हरायो यिनीहरूले। चाहे जति जे भन, माधव नेपालले मलाई चाहिँ मन परेको छ। अब शेरबहादुर देउपा त 4 पटक यो देशको प्रधानमन्त्री भइसक्यो, उसलाई पाँचवा पटक बन्दामा त केही हानि छैन नि त।
पाखा पाखा लागिसक्यो।
आफूसँग कुनै प्रकारको दर्शनको अक्षरै नमिल्ने त्यस्ता मित्रलाई लिएर आउँछ भनेदेखि त्यस्तालाई नेता भन्छन् त कसैले? नेपाली कम्युनिस्टहरूले राम्रो आफ्नो इतिहास बनाएकोलाई छिया छिया गरेका, अब तपाईँले लाएको उही यस्तै तपाईँको प्यान्ट जस्तै चिरा चिरा गरेर लाउँदाखेरि अहिले अब यो फेसन भएको छ। अब त्यो पनि फेसन होला एउटा राजनीतिको। नेपालमा जो अहिले माधव नेपाल र प्रचण्डले गरिरहेको छ त्यो पनि एउटा फेसनै सम्झौँ। अनेक खण्ड गरिकन आफूलाई आफैले तल झारिरहेको छ, आफ्नो इतिहास आफैले मेटाइरहेको छ। त्यो राम्रो काम हो? हुन त के त्यस्ताहरूलाई नेता भन्नु?
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज फटाफट नेपाल र साथमा म रोशन घार्ती उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री सामाजिक समाजसेविका हुनुहुन्छ साहित्यकार भद्रकुमारी घले आमै। आमा नमस्कार, स्वागत छ।
नमस्कार
अहिले घरमा बसिरहनु भएको छ, नेपाली राजनीति निहाल्दै गरिरहनु भएको छ होला तपाईँले लामो समयदेखि राजनीतिको बारेमा पनि राजनीति गरेर आउनुभएको, राजनीतिको विषयमा पनि बोलिरहनु भएको छ। अहिले जुन देखिरहेछ घटना, ओलीलाई चाहिँ प्रधानमन्त्री पदबाट हटाउने भन्ने जुन चलखेल भइरहेछ, अझै पनि प्रधानमन्त्रीबाट ओलीलाई हटाउन पाए हुन्थ्यो भनेर जुन प्रकारले आरोप लगाइरहेछन् माधव कुमार नेपाल प्रचण्ड पक्षका नेताहरूले, कसरी हेरिरहनु भएको छ?
बाबु, मलाई चाहिँ हेर्नुभन्दा पनि म सोचिरहेको छु। के सोचिरहेको छु भने नेता भनेको नेताको कर्तव्य निभाउनु नेतापन चाहिन्छ त्यो व्यक्तिमा, त्यस्तो क्षमता हुनुपर्छ।
हजुर,
देशको राष्ट्रपति भएर राष्ट्रपतिको भूमिका निभाउनु पनि त्यो क्षमता नै हुन्छ, व्यक्तिको, व्यक्तिमाथि क्षमता हुन्छ।
कुनै राष्ट्रपति भयो या कुनै पनि पदमा त्यो सही मान्छे फिट बस्यो, त्यस्तो व्यक्तित्व भएको, त्यस्तो क्षमता भएको, टिचर छ भने टिचरी राम्रो गर्छ, राजनीति छ भने राजनीति राम्रो गरेर जान्छ। अब योग्यता र क्षमता त्यो व्यक्तिमै छैन भने मान्छे मात्रै राखेर नेता हुने होइन। यस कारणले अहिले ओलीले जो काम गरिराखेको छ देशमा, एउटा कम्युनिस्ट विचारधाराको भएर विधान पास गर्नलाई जुन प्रकारको ओलीले एउटा 2/3 पुग नपुग मत ल्यायो, 7वटा प्रदेशमा पनि 6वटा प्रदेशमा आफ्नो झन्डा हल्लायो, यो कोही व्यक्तिले गरेर हुने चिज होइन, त्यसको उपर भएको क्षमताले गरेर हुने हो। त्यो व्यक्ति त्यो पदमा पुग्न साथ हुन्छ भन्ने त छैन।
छैन।
यस कारणले कोही व्यक्ति फेरि ओलीको स्थानमा आएर ओलीले भन्दा राम्रो काम गरेर जानु पनि सक्छ, यदि त्यो व्यक्तिमा त्यस्तो क्षमता भए। अहिले लडिरहेको व्यक्तिहरू त सबै हामीले चाखेका व्यक्तिहरू हुन्, दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री भइसकेको व्यक्ति हो भने ओलीले अहिले जुन प्रकारको भूमिका निभाइरहेछ, एउटा पार्टीको अध्यक्ष भएर, एउटा देशको प्रधानमन्त्री भएर जुन प्रकारको भूमिका त्यो सबैले निभाउन सक्छ भन्ने मलाई चाहिँ लाग्दैन। त्यो व्यक्ति उप निर्भर गर्छ।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री पदबाट हटाउनको लागि माधव कुमार नेपालहरूले जुन विद्रोह गरिरहेछन् पार्टीभित्र, गुटको भेला गर्नु हुँदैन भनेर आफै गुटको भेला गर्दै हिँडिरहेछन्, यसले मुलुकलाई कतातिर डोराउँदैछ?
स्वाहा यो 7 सालदेखिको आज तक जो भयो अब होला फेरि परिवर्तन भने जस्तो लाग्दैन।
हजुर, उपलब्धि
त्यही 7 सालदेखिको आज तक भएको त्यही पात फेरे जस्तो मन्त्री फेर्ने, पात फेरे जस्तो सब गर्ने, देशको विकास कहिले नहुने, जनताको समस्या निवारण कहिले नहुने, त्यही इतिहास दोहोरिएला जस्तो छ।
जुन उपलब्धि हामीले 70 वर्ष लगाएर पाएका थियौँ, सम्पूर्ण उपलब्धिहरू गुम्छ जस्तो तपाईँलाई चिन्ता लाग्छ?
अब यही तरिका हो भने यही जो अहिले तक भइरहेछ, 2 वर्षपछि 2 वर्ष तक त गर्नु पाइँदैन थियो, विधानले नै दिएको थिएन।
हजुर।
2 वर्ष नागेपछि जो अहिले जो नेताहरूले गरिराखेको छ त्यही सिस्टम हो भने उही 7 सालदेखिको जो दोहोरिएर आएछ अवस्था त्यही दोहोरिएला जस्तो छ। अब मान्छेमा योग्यता भएर के गर्नु, काम गर्नै नदिएपछि अहिलेको परिस्थिति जो भइरहेको छ, अब आफ्नै दलका साथीहरूले आफ्नै दललाई चाहिँ हानि नोक्सानी पुर्याउँछ, काम गर्नु दिँदैन, बाधा विघ्न र बाधा पुर्याउँछ भने अनि कसरी हुन्छ? अनि उही 7 सालदेखिको जो दोहोऱ्याएर आयो त्यही नै राजनीतिक दलहरूले दोहोऱ्याउला जस्ता छन्।
तर जस्तो प्रचण्ड अर्थात् माओवादी केन्द्रले सरकारको समर्थन फिर्ता लियो भने केपी शर्मा ओलीको सरकार जति बेला पनि ढल्न सक्छ। तर केपी शर्मा ओलीले आफ्नो निर्णय गरेर कर्णाली प्रदेशमा सरकारको समर्थन फिर्ता लिँदा पनि यता माओवादी केन्द्रले भने कुनै पनि कदम चाल्न सकेको छैन, स्टेप चाल्न सकेको छैन। प्रचण्ड डराएका हुन्?
प्रचण्डजी डराएको त होइन, डराउने भए त रक्तक्रान्तिमै लाग्ने थिएन होला। प्रचण्डजीमा पनि अलिकति प्रचण्ड स्वभाव नभएको भए ती माओवादी नै बन्ने थिएन होला। र तर के भने प्रचण्डजी अलि मलुवा तालका पनि हुन्। त्यो माधवजीहरूले चढाएर चढेको मात्रै हो, नभए प्रचण्डजीलाई माधवजीहरूले नचढाएको भए त्यसरी केपी ओलीसँग विद्रोह गर्नुहुन्थ्यो जस्तो मलाई लाग्दैन। अलि मलुवाई खालका हुन्। यस कारणले डराउनु त के डराउँथे, त्यत्रो रक्तक्रान्ति गर्छु देशमा भनेर हिँड्ने नेता। अब रह्यो कुरो के भने देशको स्थिति चाहिँ र बर्बादमा गयो। होइन, अहिले यिनीहरूले ओली ग्रुपले त हामी बहुमत छौँ भन्छ त। मैले त यो बिचमा जो समय पायो यिनले यो ग्रुपको ल्याएछन् क्यारे, अलिकति त यो पनि तान्या जस्तो नि छ माओवादीबाट पनि। माओवादीका धेरै नेताहरू आएछन् नि एमालेमा, केपी ओलीको ग्रुपमा मन्त्रीहरू आएका छन्।
नेताहरू यता एमालेमा आएका छन्, हो,
त्यस्तै गरिकन भोटरहरू पनि केपी ओलीले अलिकति बहुमत बनाए जस्तो छ।
तल्लो लेभलसम्म पनि। तर प्रचण्डका हाँगाहरू त लगभग सबै भाँचिए नि, उनका विश्वासपात्रहरूले एक पछाडि अर्कोले साथ छोड्दै जाँदाखेरि मैले सरकार ढाल्न सक्दैन कि भन्ने त्यो डर हो कि के कारण चाहिँ उनले समर्थन फिर्ता लिन खोजे?
अहिले त प्रचण्डजी एक्लै सरकार ढाल्नै सक्दैन। अब अहिले काङ्ग्रेस मिलेर अनिखेरि उसलाई पनि राजपा हो कि के भन्ने छ, त्यसलाई पनि मिलाउनु पर्छ।
जसपा।
जसपा हो कि राजपा के हो, तिनीहरू मिल्यो भनेदेखि चाहिँ के कसो हो, नभए त अहिले ढाल्ने स्थितिमा देखिँदैन।
तर त्यत्रो लामो समय संसद विघटन गरेको विरुद्धमा जुन प्रकारले प्रचण्डहरू आन्दोलनमा थिए, सडकमा थिए, त्यो हिसाबले त जसरी पनि प्रचण्डले प्रधानमन्त्री पदबाट ओलीलाई हटाउनुपर्छ भनेर त लागिरह होला नि।
होइन, हटाउनु पर्ने लागे उनीहरूले चाहे त पहिले नै हुन सक्थ्यो, त्यो विधि विधान नियमहरूले दिया छैन। अहिले पनि ओली बहुमतमा छ भन्छन्, ओलीकै ग्रुपहरूले भनिरहेछन्, मन्त्रीहरूले हामी बहुमतमा छौँ भनेर।
हो।
बहुमतमा भए त अविश्वासको प्रस्तावै ल्याउन सक्दैन, अविश्वासको प्रस्ताव नल्याइकन ओलीलाई हटाउनै सक्दैन। अविश्वासको प्रस्ताव ल्याउने मत चाहियो। अब जब काङ्ग्रेस र त्यो मधेसका दलहरू बस्छन् भने यिनीहरूको दलले मात्रै त सम्भव छैन, ओलीको ग्रुपले मात्रै त, ए प्रचण्डको ग्रुपले मात्रै।
हो, प्रचण्ड।
अब यो माधव नेपाल पहिले त माधव नेपालको ग्रुप मिल्या थियो, अब अहिले विधानले संशोधन गरेपछि कार्यकर्ता मानेका छैनन्, माओवादीसँग मिलेर ओलीको विरोधमा भोट हाल्नु पहिले त तयार भएर गएका थिए, अहिले चाहिँ कार्यकर्ता माने जस्तो मलाई लागेको छैन।
ओलीले निकै विचार पुऱ्याएर कारवाही गरिरहेछन् होइन माधव कुमार नेपालहरूलाई?
होइन, यसो त दुवै पक्षले विचार पुर्याउने भयो नि होइन, हामी सफल हौँ, कुशल हौँ, हामीले भने जस्तो चाहिँ रहोस् भन्ने त दुइटै ग्रुपले गरेका छन्। तर अब दुइटै ग्रुपका जो कार्यकर्ताहरू छन् तिनले चाहिँ र अब हामी लड्नु हुँदैन, एक भएर जानुपर्छ भनेर भनेका छन्। एमाले हामी एक भएरै जानुपर्छ, लड्नु हुँदैन भनेर बाँकी यी नेपाल र खनाल एकातिर, ओली एकातिर, अरू जो तलका सानातिना नेताहरू छन् वामदेव गौतम लागिरहेछ कि हाम्रो पार्टी फुट्नु हुँदैन भनेर।
तर सङ्घर्ष कार्यक्रमहरू त लिएर आउँदैछन् माधव कुमार नेपालहरूले, एक पछाडि अर्को कार्यक्रमहरू गर्दैछन्, अस्ति भर्खरै मात्रै।
उनीहरू अब यही चाहिँ मैले बुझेको छुइनँ बाबु, सब ओलीले गरेको गलत गर्यो, नियमभित्र बसेन, विधानभित्र बसेन भन्छ।
हजुर।
ओली स्वयं अध्यक्ष, माधव नेपाललाई हराउने महाधिवेशनबाट चुनेको अध्यक्ष, फेरि अर्को महासचिव पनि त्यही महाअधिवेशनले चुनेको ओलीतिर छ भने यी दुईटाले गरेको कारबाही चाहिँ र गलत हुने। माधव नेपालसँग केही छैन, खालि बहुमत छ, तिनले चाहिँ जे भने पनि सही हुने। मेरो चाहिँ समझमा आएको छैन यो के हो भनिरहन्छन् उनीहरू।
राष्ट्रिय भेला गरेर विभिन्न आन्दोलनका कार्यक्रमहरू गर्नेदेखि लिएर केपी शर्मा ओलीको विरुद्धमा सडक आन्दोलनसम्म गर्ने तयारी गरिरहेछन् माधव कुमार नेपालहरूले एउटै पार्टीभित्रका।
गलत यो चाहिँ हामी साधारण हेर्ने दर्शक, हामी जस्ता मान्छेले हेर्दा चाहिँ र आफ्नै दलका नेतालाई, आफ्नै दलका नेताले त्यसो गर्नु राम्रो होइन। उसले जति जे गरे तापनि, जस्तै रिस उठे तापनि 5 वर्ष काम गर्नु दिनु पर्थ्यो। ओलीलाई 5 वर्ष काम गर्नु दिनु पर्थ्यो माधव कुमार नेपालले।
माधव कुमार नेपालले।
दल बलियो बनाउनुको लागि पनि, पार्टीको एउटा इज्जतको लागि पनि, इतिहासको लागि पनि माधव नेपालले ओलीलाई काम गर्नु दिनु पर्थ्यो, पर्छ भन्छु म चाहिँ। एउटा आफ्नो दलको इज्जतको लागि पनि उहाँहरूले यति त्याग गरेको, यति जेल पसेको, यति भनेर के गर्नु? ऊ अहिले सबै त्यो सारा तपस्या स्वाहा भइरहेछ एक दुसरामा लडेर।
तर अहिले त सदनदेखि सडकसम्म फेरि एकपटक केपी शर्मा ओलीको राजीनामा माग्दैछन्।
त्यस्तो त्यही सजिलो खोज्छ नि। केपी ओलीले राजीनामा किन दिने? सक्छौ भने प्रोसेसमा जाऊ, अविश्वासको प्रस्ताव ल्याएर ढलाऊ।
नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्छन्।
राजनीतिमा के को नैतिकता? जे गर्दाखेरि राजनीति सफल भयो त्यही नैतिकता हो। अहिले राजीनामा नदिकन ऊ प्रधानमन्त्री भइरहेछ, त्यही राजनीति गर्नु भनेको त्यही प्रधानमन्त्री हुनलाई होइन त? भने उसले प्रधानमन्त्री पाइरहेछ भने उसले राजीनामा किन दिने? सक्छौ भने अविश्वासको प्रस्ताव लिएर आऊ भनेको आयातमा नि मुनाफामा आएछ, निर्यातमा नि मुनाफामा आएको छ, बन्द व्यापारमा पनि। र भन्सार बाटो पनि पोहोरको भन्दाखेरि राम्रो पोजिसनमा आएको छ भने यो त सबै एउटा प्रशंसनीय कामै भन्नुपर्छ। अब उही रानी पोखरी कसले बनायो भन्दाखेरि डकर्मी र सिकर्मीले भने जस्तो भन्नु हो भने त भिन्दै कुरो हो। भाइ भन्सारमा पैसा ल्याएको केपी ओलीको के कुरा हो भनेर भन्ने भिन्दै कुरो हो। होइन भने केपी ओलीले केही न केही राम्रो गरेको छ।
यदि मिलेर जाने हो भने अझ धेरै राम्रो काम गर्न सक्छन् भन्ने।
मिलेर जाने भने उसकै इतिहास बढ्थ्यो, उसकै दलको एमालेकै इतिहास बन्थ्यो कि फल्ना ठाउँको एमाले यस्तो, कम्युनिस्ट पार्टीले यस्तो काम गरे भनेर। त्यो चुनावमै नै एउटा ऐतिहासिक काम गरेर चुनावमा ल्यायो। अरू सबै काङ्ग्रेसले 7 सालदेखिको कब्जा जमाएर बसेको काङ्ग्रेसलाई हरायो यिनीहरूले भनेदेखि त्यस्तो पोजिसनमा ल्याएर अहिले देश चलाइरहेको ठाउँमा च्याखे थाप्या छ, थाप्या छ, च्याखे थाप्या, त्यो राम्रो काम होइन बाबु। फेरि आफ्नै दलको मान्छेले, प्रतिपक्षले गर्नु भिन्दै कुरो हो, आफ्नै दलका मान्छेले गर्नु राम्रो होइन। चाहे जति जे भन, माधव नेपालले मलाई चाहिँ मन परेको छ।
हिजोको दिनमा आफ्नै टाउको मूल्य तोक्ने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदेऊ भन्दाखेरि आज प्रचण्डलाई कस्तो भइरह होला, आफ्ना सब साथीहरूले छोडेर ए पाटो फर्का लागिसक्यो।
अब शेरबहादुर देउपा त 4 पटक यो देशको प्रधानमन्त्री भइसक्यो, उसलाई पाँचवा पटक बन्दामा त केही हानि छैन नि, छ त। तर के भनेदेखि यिनीहरू आफू कम्युनिस्ट भएर एउटा कम्युनिस्टलाई त्यसरी तल झार्नु, एउटा कम्युनिस्टले अर्को कम्युनिस्टलाई झार्नु, एउटा कम्युनिस्ट मात्रै होइन, दोस्त हातमा हात मिलाएर काँधमा काँध मिलाएर 2/3 पुग्न पुग मत ल्याएर त्यस्ता मित्रलाई तल खसाल्नलाई आफूसँग कुनै प्रकारको दर्शनको अक्षरै नमिल्ने त्यस्ता मित्रलाई लिएर आउँछ भनेदेखि त्यस्तालाई नेता भन्छन् त कसैले? ती त ईर्ष्या बोक्ने, रिस बोक्ने एउटा भङ्जा हाम्रो मजदुरले गर्ने व्यवहार पो गर्न थाले त यिनले। यदि आफूले आफ्ना मित्र भनिकन गम्म अँगाला हालेर सांसद बनाएपछि सांसदको निर्वाचनमा मित्र मित्र भएर 2/3 पुग्न पुग मत ल्याएर शेरबा केपी ओलीलाई त ल भनेर राम्रो इतिहास बनाएको थियो। कम्युनिस्ट विचारधारा दर्शनको नेपाली कम्युनिस्टहरूले राम्रो आफ्नो इतिहास बनाएकोलाई छिया छिया गरेर अब तपाईँले लाएको ऊ यस्तै तपाईँको प्यान्ट जस्तै चिरा चिरा गरेर लाउँदाखेरि अहिले अब यो फेसन भएको छ। अब त्यो पनि फेसन होला एउटा राजनीतिको। नेपालमा जो अहिले माधव नेपाल र प्रचण्डले गरिरहेको छ त्यो पनि एउटा फेसनै सम्झौँ।
नेपाल कम्युनिस्टहरू कहिले पनि एक भएर अगाडि बढ्न सकेन होइन, एक ढिक्का भएर।
सकेन, यो अहिले सकेको थियो। अहिले 7 सालदेखिको आएको इतिहासमा काङ्ग्रेसले त धेरैचोटि बहुमत ल्याएको, तर कम्युनिस्टहरूले ल्याउन सकेका थिएन। यो अहिले ल्याएर देखाएको थियो, त्यो पच्याइ छैन यिनीहरूलाई। अनेक खण्ड गरिकन आफूलाई आफैले तल झारिरहेछ, आफ्नो इतिहास आफैले मेटाइरहेछ। त्यो राम्रो काम हो? राम्रो उनीहरू आफै पनि सोच्नुपर्ने त्यत्रो नेताहरू। हुन त के त्यस्ताहरूलाई नेता भन्नु,
भर्खरै मात्रै संसद विघटन भएको पुनर्स्थापना गरिदिएको छ सर्वोच्च अदालतले। फेरि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति कार्यालयमा सर्वदलीय बैठक बस्दै अब फेरि यो जुन भड्खालोमा परेको छ देश, जुन सङ्कटमा परेको छ, योबाट माथि उठ्नको लागि, देशले निकास पाउनको लागि फेरि मध्यावधि चुनावमा जानुको विकल्प छैन भनेर जुन कुरा आयो, अब के मुलुक फेरि मध्यावधि चुनावमा जान्छ?
जाने परिस्थिति आउनु पर्यो नि। अब के भने या त यिनीहरूले अविश्वासको प्रस्ताव ल्याएर केपी ओलीलाई निकाल्नु पर्यो। कसरी मध्यावधि चुनावमा कसरी जाने? मध्यावधि चुनावमा जाने परिस्थिति आउनु पर्यो नि। अब केपी ओलीले सांसद विघटन गरेर मध्यावधि चुनाव ल्याउँदा चाहिँ सबैले विरोध गरे। देशको सर्वोच्च अदालतले चाहिँ त्यसलाई रद्द गरिदिए। त्यो सर्वोच्च अदालतले र केपी ओलीले गरेको निर्णय, राष्ट्रपतिले गरेको निर्णयलाई सर्वोच्च न्यायालयले गलत भनेर साबित गरेर अब मध्यावधि चुनाव चाहिँ टारे। केपी ओलीले ल्याएको मध्यावधि चुनाव चाहिँ टार्ने, फेरि अहिले सर्वोच्चले निर्णय गरिसकेपछि अहिले फेरि मध्यावधि चुनाव चाहियो भन्ने, यो केही बच्चाको खेलाइ हो देशको राजनीति भनेको? अब त केपी ओलीले या त राजीनामा दिनु पर्यो, राजीनामा दिए पनि फेरि यिनीहरूले मान्दैन। राजीनामा दिए पनि त्यो सिधै मध्यावधि चुनावमा जाँदैन यिनीहरूले, अर्को प्रधानमन्त्री छानेर अनिखेरि केपी ओलीले राजीनामा दिन साथै यिनीहरूलाई खुदो हुन्थ्यो, एउटा पिच मोटर गुडाउने पिच रोड हुन्थ्यो। अब केपी ओलीले राजीनामा नदिएकै हुनाले नै अहिले यिनीहरूलाई अविश्वासको प्रस्ताव ल्याउने पनि पहिले वातावरण थियो, त्यो वातावरण अब केपी ओलीले सांसद विघटन गरेको चाहिँ मन नपराउने, अब अहिले उनीहरूको ताकत भयो केपी ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर निकाल्नु पर्यो।
अब मुलुक जुन सङ्कटमा छ यसबाट निकास पाउनको लागि चाहिँ तपाईँ के देख्नुहुन्छ?
यिनीहरूले विरोध नगरिकन के 2 वर्ष केपी ओलीलाई प्रधानमन्त्री चलाउन दिनुपर्छ। उसले एउटा इमेज बनाइसकेको छ, म देशको प्रधानमन्त्री भयो भने कस्तो देश बनाउँछु, के केमा परिवर्तन गर्छु, कसरी देशलाई हाँकेर लैजान्छु भन्ने केपी ओलीको एउटा इमेज छ। यिनीहरूको छैन भनेर यिनीहरूको त रहेनछ, हामीले देखिहाल्यौँ यी नेताहरूको त। अब जसको छ त्यसलाई चाहिँ 2 वर्ष चलाउन दिनुपर्छ। अब 2 वर्ष अवधि, 2 वर्षपछि त चुनाव यिनीहरूले नभनिकन चुनाव गर्नुपर्छ पर्छ। यस कारणले अब देशलाई अलिकति प्रगतिमा लैजाने हो, देशलाई केही गर्छु भने चाहिँ अब भनेको छ ओलीले यतिवटा पुल बनाएको छु, यतिवटा बाटो खनाएको छु, यति बाटो खनाएको छु, यसरी। आज त उसले त भन्यो कर्णालीमा पनि जहाज चलाउने, भेरीमा पनि जहाज चलाउने, फल्ला ठाउँदेखि फल्ला ठाउँ त भनिसक्यो, भनेको छ। यस कारणले यो सबै कुरो हो भने अहिले केपी ओलीलाई 2 वर्ष प्रधानमन्त्री चलाउन दिनुपर्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र विचारको लागि।
ल, धन्यवाद।